हालै अब हाम्रो यो सोनादा रङ्बुल क्षेत्र एकीकृत समाजद्वारा जुन एउटा ब्लक बाइफर्केसन भनौँ है, एउटा खण्ड विकास कार्यालय विभाजनको निम्ति चाहिँ एउटा पहल गरिरहेको छ है। र यो पहलको निम्ति चाहिँ अब हामीलाई हजुरहरूको अब एउटा सहयोग, हजुरहरूको साथको धेरै नै अब नितान्त आवश्यक पर्न जान्छ र साथसाथै अब सोनादा क्षेत्रमा रहेका धेरै जनसाधारणको पनि खाँचो पर्न जान्छ है। त्यसै कारणले चाहिँ आज हामीले यो विषयमा चर्चा परिचर्चा गर्ने साथसाथै अब जति पनि हाम्रो यो सोनादा रङ्बुल क्षेत्रीय एकीकृत समाजसँग सम्बन्धित या सम्बन्धित भनौँ है, जति पनि समाजहरूको रेजिस्ट्रेसन भएको थिएन है, त्यो हालै अब हाम्रा सोनादा क्षेत्रीय एकीकृत समाजका सभापतिज्यूले उनीहरूको रेजिस्ट्रेसन गरिदिइसकेको छ र त्यो डिस्ट्रिब्युसन पनि हुने आज हुनेछन् है। र आज विशेष त पहिलो विषयतर्फ नै जाउँ है। अब हाम्रो अब के हो भन्दाखेरि सोनादा जुन एउटा क्षेत्र छ है, सोनादा क्षेत्र अब तपाईँको अलमोस्ट 7वटा ग्राम पञ्चायतसँग अब ग्राम पञ्चायत छ भनौँ, अलमोस्ट 7वटा है। र यसको अब हामीले पपुलेसनको कुरा गर्नु हो भने पनि अब टिल टुडेज डेट है, अब 2011 को सेन्सस आफ्टर that अब 2019 to 21 almost 76,000 अब हाम्रो पपुलेसन छ भनौँ न है। ओभरअल अब सोनादा क्षेत्र भन्नाले अब तपाईँको 7वटा ग्राम पञ्चायत भयो, गोराबारी, रिङटङ, मार्गेस्टप भयो है, तपाईँको upper Cedars, lower Cedars including all भनौँ मुन्डा, धोत्रिया, बालासनहरू जस्ता जग्गाहरू पनि पर्ने जान्दछ है।
छैन छैन तल।
र हाम्रो चाहिँ के छ भन्दाखेरि समस्या, अब हाम्रो मेन समस्या र हामीले ब्लक बाइफर्केसन गर्नुको किन नितान्त आवश्यकता छ भन्दाखेरि अब हेर्नुहोस् है, हाम्रो अलिकति सोनादा क्षेत्र चाहिँ कस्तो टाइपको छ भन्दाखेरि अब कन्स्टिट्युएन्ट एसेम्ब्ली भनौँ है, एउटा हाम्रो खरसाङ पर्न जान्छ, त्यो विदित नै छ है। र हाम्रो अब एसडिओ अफिस हाम्रो दार्जिलिङ पर्न जान्छ र अर्को कुरो फेरि ब्लक डिभिजन हाम्रो फेरि सुखिया पर्न जान्छ। हेर्नुहोस्, हाम्रो एउटा सानोभन्दा सानो काम गर्नुको निम्ति पनि हामीले धेरै असुविधाहरू भोग्नुपर्ने हुन्छ। 3-4वटा गाडीहरू है हामीले गरेर हाम्रो दिनको समय हाम्रो नष्ट हुन जान्छ, साथसाथै हाम्रो त्यहाँनिर पैसा पनि नष्ट हुँदै गएको छ। त्यसै कारणले चाहिँ why not है, सोनादामा नै हामीले ब्लक ल्याउनु सक्यौँ भने चाहिँ यो not only for us, हामी यो समाजसँग सम्बन्धित व्यक्तिहरूको निम्ति मात्र नभएर है, जति पनि सोनादा क्षेत्र र सोनादा क्षेत्रसँग सम्बन्धित जति पनि जनसाधारण र जति पनि त्यो 70,000 76,000 जनसाधारणले चाहिँ यसको सुविधा उपभोग गर्नु सक्छ भन्ने हेतुले चाहिँ हामीले यो एउटा ब्लक बाइफर्केसनको निम्ति चाहिँ हामीले कार्य गरिरहेको छौँ है। र विशेष त अब आजको यो ब्लक बाइफर्केसन सम्बन्धित है जानकारीको निम्ति होइन, अब मैले भन्दा ज्यादा आज हाम्रो सोनादा रङ्बुल क्षेत्रीय एकीकृत समाजका सभापतिज्यूले नै है यसको वृत्तान्त रूपमा है यसको वृत्तान्त जानकारी दिनुहुन्छ है। र म हाम्रो सोनादा क्षेत्रीय एकीकृत समाजको हाम्रो सभापतिज्यू दङ्गा भुटियाज्यूलाई नै आज यो जुन हाम्रो ब्लक बाइफर्केसन सम्बन्धित है वृत्तान्त जानकारी है जति पनि उपस्थित प्रतिनिधिहरूलाई दिनुहोस् भन्ने म अनुरोध गर्दछु।
प्रवीण, हाम्रो सोनादा क्षेत्र एकीकृत सोनादा रङ्बुल, पहिला चाहिँ हामीले सोनादा मात्रै बनाएको थिएँ। अब रङ्बुलको इन्ट्रेस्टेड भए पनि नभए पनि मैले खोजी खोजी नाम हालेर हाम्रो सोनम जोजोले मागेर रङ्बुलको पनि हालेर अहिले सोनादा रङ्बुल क्षेत्रीय एकीकृत हाम्रो 7वटा ग्राम पञ्चायत लिएर गठित सम्पूर्ण हाम्रो सोनादा रङ्बुल क्षेत्रीय एकीकृतको प्रतिनिधि अनि परिवारलाई स्वागत जनाउँदै आजको सभाको सभापति श्रद्धेय प्रदीप सुब्बाज्यू अनि हाम्रो यहाँ गण्यमान्य उपस्थित हाम्रो अभिभावक या हामीभन्दा उमेरमा ठुलोहरूलाई सम्बोधन गर्दै अनि आज यस सभाको मैले वृत्तान्त बताउनु अगाडि, हाम्रो हातमा टाइम छैन, वृत्तान्त बताउनु अगाडि एउटा पुरानाहरूले हाम्रो यस 13वटा मेमोरेन्डम र रेजिस्ट्रेसनको विमोचन गरिदिने अनुरोध गर्दछु। यस विमोचनमा म हाम्रो सभाको सभापति प्रदीप सुब्बा अनि हाम्रो रङ्बुलबाट आउनुभएको सोनम जोजोलाई पनि अघि आइदिने अनि हाम्रो फुर्बा जोजो, फुर्बा श्रीङ जोजोलाई पनि अघि आइदिने लगायत हाम्रो फुर्बा शेर्पा अनि हाम्रो सिनियरको हिसाबले हाम्रो खत्री मणिकुमार छेत्री अनि हाम्रो सैनिक मोर्चाबाट आउनुभएका हाम्रो दाजुलाई पनि अगाडि आएर यो विमोचन गरिदिने अनुरोध गर्दछु। तपाईँले
बाट आउनुभएका सम्पूर्ण समाजबाट आउनु भएर हजुरहरूले उपस्थित दिएर यो विगत दिन कोभिड-19लाई लिएर यो एउटा आफै पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने एउटा अभियान लिएर हामी उत्रिएर अघि बढ्दा बढ्दा आज यो सफल भयो र यो मेमोरेन्डम पनि यही सिलसिलामा गठन भयो। कारण हाम्रो सोनादा तल टी गार्डनदेखि आएर यहाँ आइपुग्दा एउटा, त्यहाँदेखि घुम पुग्दा दुईटा, सुके पुग्दा तिनवटा गाडी फेरेर जाँदा पनि हाम्रा गरिब गरिब मानिसहरूले हामीहरू सम्पूर्णले त्यहाँनिर गएर कतिवटा काम प्राप्त हुनु नसक्ने, काम सफल नभएको कारणले गर्दाखेरि हामी सोनादा क्षेत्र एकीकृत अहिले लगायत रङ्बुल क्षेत्र भएर चाहिँ यो प्रोसेसलाई अघि बढाउनुको निम्ति हामीले यो कार्यक्रम गरेको हो र यसमा हजुरहरूले साथ दिएकोमा हामी हजुरहरूलाई विमोचन गरेको यहाँ आज यो रङ्बुल सोनादा क्षेत्रबाट चाहिँ ब्लक बाइफर्केसनको निम्ति एउटा मेमोरेन्डम बनाएर राखेको कारणले आज यो विमोचन गरेको घोषणा गर्दछौँ।
विमोचन भएको घोषणा सोनादा रङ्बुल सोनादा हातले यो यसरी, हातले यसरी क्या छेक्यो, यो त छेक्यो त नि। हजुर।
नानीहरूको लागि हौ।
नमस्कार सम्पूर्ण सोनादा रङ्बुलवासीलाई र विशेष आज हाम्रो पोस्टर टाल्नुको कारण चाहिँ विगत धेरै सालदेखि हाम्रो सोनादा रङ्बुल अन्तर्गतको एउटा छुट्टै खण्ड विकास अर्थात् ब्लकको डिमान्ड कतिजनाले गर्यो, तर त्यो सही डिमान्ड नहुनुको कारण आजको दिनसम्म हामीले खण्ड विकास अर्थात् ब्लक पाउन सकेनौँ। र हामीले अहिले सरकारलाई यो जनाउँदैछु कि हामीभन्दा कम्ती जनसङ्ख्या भएको अर्थात् 2011को सेन्सस अनुसार हामीभन्दा कम जनसङ्ख्या भएको मिरिकलाई महकुमा अनि कोर्ट, ब्लक अनि म्युनिसिपालिटी सबै दिनु सक्छ भने हामीले चाहिँ किन दिनु सक्दैनौँ? एक र जुन पाराले हाम्रो क्षेत्रफल छ, जुन पाराले नाम्चु, बालासान, इन्टेक, सिडसदेखि आएर एउटा कालो प्लास्टिक बर्खाको याममा कालो प्लास्टिक लिनु जानुको लागि प्लास्टिकको भन्दा 3 दोब्बर दाम मूल्य पर्नु जाने, अनि तलबाट सुनादासम्म गाडी चढ्नु भने सुनादादेखि घुम उत्र्नु भने घुमदेखि फेरि सुके पुगेर त्यो प्लास्टिक ल्याउनुको लागि त्यत्रो खर्च गर्नुपर्ने। अनि साथसाथै हाम्रो टी गार्डनमा काम गर्नुहुने कर्मचारीहरूको रोज समेत माया मारेर आउनुपर्ने, अनि एकै खेपमा त्यो कामहरू नहुने भएको हुनाले आजको दिनमा हामीले कुनै राजनीतिक दलले पनि हामीले नहेरेको र कुनै नेताहरूले पनि हामीले नहेरेको कारण हामीले विगत 2020मा हामीले यो सोनादा रङ्बुल क्षेत्रीय एकीकृतको एउटा गठन गरेको छौँ र त्यो गठन रेजिस्ट्रेसन गरेर आजदेखि हामी जो ब्लकको डिमान्डको लागि पछि लागेको छौँ। र यसमा हामी फर्स्ट मेमोरेन्डम डिएमलाई बुझाउन जाँदैछौँ, दार्जिलिङको जिल्लापाललाई हामी 9 तारिक बुझाउन जाँदैछौँ। र यसमा सम्पूर्ण सोनादा र रङ्बुलवासीहरूलाई हामीले सहयोग दिनुहोस् भन्ने हामी आह्वान गर्छौँ। किनभने हाम्रो स्थान भालुटार खेल मैदानमा जम्मा भएर 8 बजे त्यहाँबाट हामी दार्जिलिङ जिल्लापाल कार्यालय अर्थात् डिएम अफिसमा हामी जाँदैछौँ र सम्पूर्ण सोनादा रङ्बुलवासीलाई हामीलाई सहायता दिने हामी निवेदन गर्दछौँ। र अर्को कुरा हाम्रो सोनादा रङ्बुल अन्तर्गत हाम्रो हिलका रोडमा 177.4 आइकर जमिनमा अहिले जुन पाराले यो बिल्डिङहरू बनाइरहेको छ, यसको 2016 देखिको सम्पूर्ण किनबेच म्युटेसन टोटल बन्द गरिदिएर रेकर्ड सबै पिडब्लुडीमा अर्थात् सरकारी ल्यान्डमा हालिदिएको छ। र यसको हामी घोर विरोध गर्छौँ कि वर्तमान राजनीतिक दल र सरकारहरूले कमनलाई पर्चापट्टा दिन्छु भन्दैछ, तर हाम्रो चाहिँ भएको चिज काटिदियो। यसको पनि हामी घोर विरोध गर्छौँ। र हाम्रो सोनादा क्षेत्रमा सोनादा मौजाको सोनादा खासमेल मौजाको 476 आइकर जहाँनिर चाहिँ मिल्लिङदेखि लिएर रमितेदेखि लिएर माथि ओपर माथि सबै चाहिँ अहिले भेसल्यान्डमा हालिदिएको छ। अहिले म्युटेसन बन्द गरेको छ। उहाँहरूले बाउको नामबाट अथवा बाजेको नामबाट म्युटेसन गर्नु जाँदाखेरि यो सबै भेसल्यान्ड भनेर देखाउँदैछ। तब हामीले अहिले वर्षौँदेखिको बसोबासो गरेर आएको जग्गाको कागज चाहिँ काट्छ भने फेरि पर्चाबाट दिन्छु भने हामी कुन राजनीतिक दललाई विश्वास गर्नु र कुन सरकारलाई विश्वास गर्नु? र हाम्रो माग छ तपाईँहरूले पर्चापट्टा दिनु अगाडि झट्टैभन्दा झट्टै हाम्रो यो हिलका रोड मौजा र सोनादाको 476 आइकरलाई झट्टै खोलेर मालिकाना हक बनाई आफ्नो आफ्नो खतेन पहिलाकै खतेनमा नाम परिवर्तन गरिदिने हामी अनुरोध गर्दछौँ। र हाम्रो सोनादा रङ्बुल क्षेत्रीय एकीकृत संस्थाले यो माथि पनि पहल गर्नेछ र सम्पूर्ण हिलका रोडवासी र 476 आइकर जमिन अन्तर्गत सोनादा खासमेलवासीहरूलाई पनि हामीले साथ दिने आह्वान गर्दै तपाईँहरू आगामी 9 फेब्रुअरीको दिन हामी डिएम अफिस जाँदैछौँ, साथसाथमा हामी कलकत्ता नमना जाँदैछौँ। तपाईँहरूले हामीले सहयोग दिनुहोस् भन्ने आह्वान गर्दछु। म सोनादा रङ्बुल क्षेत्र एकीकृतको सभापतिको हैसियतले सम्पूर्ण सोनादा र रङ्बुलको जनताले हामी आह्वान गर्दछौँ। धन्यवाद।
यो तपाईँहरूको समाजमा नि कतिवटा समाजहरू छ?
हाम्रो अहिले यहाँनिर लेखितमा त जम्मा 145वटा समाज आएको छ, तर अब कतिवटा चाहिँ हामीले नाम उहाँहरूको इन्ट्री गरेको छौँ, तर उहाँहरूले अब चिठी पाएर पनि आफ्नो व्यवस्थालाई देखाएर उहाँहरू आउनुहुन्न र उहाँहरूले यहाँ न सोनादाको जमिनको त्यत्रो रिकर्ड काटेकोमा उहाँहरूको न अनदेखा हो या बुझेर नबुझेको हो। र अहिले वर्तमान हाम्रो यहाँ 30-35वटा समाज चाहिँ आजको सभामा भेलाउनु भयो। सम्पूर्ण 30-35वटाको सभापति सचिव लगायत सम्पूर्ण प्रतिनिधिले हामीले सहयोग दिनु भइरहेको छ।
यो राजनीतिक यो सङ्गठन हो कि गैर राजनीतिक?
यो त हाम्रो एकदमै गरेर राजनीतिसँग हाम्रो कुनै हाम्रो सरकारै छैन र हामी राजनीतिसँग यो सरकार राख्दैन पनि। राजनीतिक दलले त भोटको टाइममा मात्रै यो भाषणमा भन्ने कुरा हो, त्यहाँदेखि पोस्टर टाल्ने हो, त्यहाँदेखि उहाँहरू हराएर जान्छ। र हामी सिधा सिधी भन्दैछौँ, मिरिकको जनसङ्ख्या 60,000 कुल जनसङ्ख्या हो भने सोनादा रङ्बुलको कुल जनसङ्ख्या 76,000। त्यसमध्येमा मिरिकमा चाहिँ महकुमा के भन्छ SDO office, court, block, municipality सबै दिनु सक्छ भने हाम्रो यहाँकोले चाहिँ के बिगारेको छ र किन न्याय नदिनु भएको? र हाम्रो चाहिँ राजनीतिसँग हाम्रो कुनै सरकार छैन, कुनै हामी पार्टीसँग पनि हाम्रो डिपेन्ड छैन। अब यदि यो दिनु भएन भने हामी कानुनको ढोको समेत ढकढकाउनेछौँ। हामी कहाँ जानुपर्ने, हामी पब्लिक लिटिगेसन यो र पिएलके केस पनि हामी हाइकोर्टमा गर्नेछौँ कि हामीले अन्याय भयो, कि हामी एकदमै अत्याचार भयो। र हामीले मिरिकको जमिनको मौजो हो भने 1.5 मौजो मात्रै हो, अन्त हाम्रो सोनादा रङ्बुलको 11वटा मौजो छ, फरेस्ट, टी गार्डन र बस्ती हिलका रोड लिएर। तर यो चाहिँ हामीले किन दिनु सक्दैनौँ र हामी यसको पनि हामी सरकारसँग हाम्रो माग हो।
यो जुन ब्लक बाइफिकेसन है, यो आजभन्दा 3-4 वर्ष अगाडि 2वटा 3वटा सङ्घ संस्थाहरूले पनि कुरा उठाएको थियो है, त्यो के भयो र तपाईँहरूले फेरि किन यो खोल्नु अनिवार्य रह्यो?
होइन, सङ्घ संस्था भन्दा पनि त्यतिखेर चाहिँ राजनीतिक दलसँग उहाँहरूको भातृ सङ्गठनको रूपले उहाँले गरेको थियो। तर कुरा कहाँ आयो भने उहाँहरूले राजनीतिको नेताको खर्चहरू माग्ने अर्कोको डिपेन्डमा गएको हुनाले यो सक्सेस नभएको। म क्लियरली भन्छु, किनभने हामी कुनै राजनीतिक दलसँग पैसा पनि माग्दैनौँ, कुनै राजनीतिक दलसँग हाम्रो यो संलग्न पनि छैन। र विगतमा जति पनि गर्ने हो उहाँहरू राजनीतिकको भातृ सङ्गठन भएर राजनीतिसँग संलग्न भएको कारण उहाँहरूले कलकत्तादेखि दार्जिलिङसम्म गएको पनि उहाँहरूले गाडीको भाडादेखि खानाको क्लेम गर्ने र बिल दिने हुँदाखेरि यो सफल नभएको। र हामी आफै खाना खाने, आफै गाडी गर्ने र हामी आफै समाज आफै गर्ने भएको हुनाले हामी यो कुराले हामी लिएरै छाड्छौँ र हामी यहाँनिर सोनादा रङ्बुलको ब्लक हामी छुट्याएरै छौँ।
यो जुन सोनादा क्षेत्र अन्तर्गत कतिपय समाजहरू पनि छन् है, जो यस तपाईँहरूको यो सङ्गठनमा संलग्न छैन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि संलग्न नभएकोहरूलाई हामीसँग जोडिने हामी नम्र निवेदन गर्दछौँ, आह्वान गर्दछौँ। कतिले यो बुझेर पनि आफ्नो व्यवस्था देखेर या त समाजमा पनि त्यस्तो हुन्छ, यो मिटिङमा फलाना जान्छ, ढिस्काना जान्छ र एक अर्कोमा फेकाफेक। एक्चुअल हामी सङ्गठित नभएको कारण नै सबै कुरा फेलियर भएको हो। किनभने सङ्गठित हुनु पर्यो। कतिवटा समाजको नाम हुन्छ, पेट हुन्छ, तर वर्षौँसम्म फेरि मिटिङ नराख्ने समाजहरू पनि हामी भेटेको छौँ। त्यो होइन, समाजमा 3 दिन महिनामा मिटिङ हुनु पर्यो, समाजको रेजिस्ट्रेसन हुनु पर्यो, ऋण हुनु पर्यो, समाज एक्टिभले चलाउनु पर्यो। समाज पनि चाहिँ एउटा सरकार जस्तै हो र हाम्रो मोरो बोरोको लागि मात्रै समाज होइन, आज घरदेखि समाज, समाजदेखि देश पुग्ने भएको हुनाले यो जो चाहिँ सङ्गठित नभएका समाजहरूले पनि हामी सङ्गठित भइदिने र हाम्रोमा संलग्न भइदिने अनुरोध गर्दछौँ। र हामी सम्पूर्ण समाजलाई यो आह्वान गर्छौँ कि हामी यो घडीमा तपाईँहरू राजनीति विचार अलग अलग भए पनि यो घडीमा हामी घडीको काँठा जस्तो हो। अरू टाइममा घडीको काँठाले आफ्नो आफ्नो टाइम दिन्छ भने ठिक 12 बजे घडीको काँठा चाहिँ एक जग्गा गठन हुन्छ। त्यसरी नै सोनादा रङ्बुल क्षेत्रको समाजहरू पनि आज हाम्रो खण्ड विकासका लागि, ब्लकका लागि घडीको काँठा 12 बजेको जस्तो एक जग्गा गठन भइदिने हामी हाम्रो सोनादा रङ्बुल क्षेत्र एकीकृतको पक्षबाट हामी आह्वान गर्दछौँ। धन्यवाद।